ल, welcome back to my channel. अनि धेरै पछि Welcome, धेरै पछि भ्लग आइरहेछ।
Welcome, welcome.
लाइक एक महिनै हुन लाग्छ होला यो नेपाली गफ सुरु गरेदेखि चाहिँ नि, नेपाली गफ सुरु गरेदेखि चाहिँ भ्लग हाल्न पाएन, कस्तो बिजी भइरहेछ यसमा, एडिटिङ सुटिङ यताउता गर्दा गर्दै। अनि यसको च्यानलमा नि ख्याल आइसक्यो, मेरो च्यानलमा नि ख्याल आइसक्यो।
एकदम बिजी एकदम।
नेपाली गफ,
के होइन बुढो, त्यो माकुराको जाली लागिसक्यो होला हौ।
नेपाली गफ सुरु गरेदेखि वाइल्ड बिजी भएको छ त्यो नेपाली गफमै। तर यसरी नै अब बिच बिचमा टाइम मिलेको बेलामा हुन्छ नि, यसरी नै भ्लगहरू कन्टिन्यू हुन्छ हाम्रो। यसको नि अब कहिले आउँछ होला।
यस सर।
अब आजको यो भ्लग चाहिँ is all about भक्का भ्लग। तपाईँलाई पनि थाहा छैन होला भक्का भने के हो भनेर, यसलाई पनि थाहा छैन भक्का भने के हो भनेर।
भक्का भक भक्का भक के
अनि हामी
जम अब त्यही हो, अब आजको इन्ट्रेस्टिङ कुरै त्यही हो के, समथिङ न्यू होइन। जम अब के हो बुझौँ।
मैले पनि थाहा छैन भक्का चाहिँ अहिलेसम्म, यसले नि यसलाई नाम पनि थाहा छैन के हो भक्का भनेर।
के भक्का भक हान्ने कि म त त्यही सोचिरहेको थिएँ, म त भक्का भक हान्ने,
अनि यस बानेश्वरमा छ अरे भक्का हाउस चाहिँ, जहाँ पाए त्यहीँ नि पाउँदैन, त्यो तराईको डिस हो। हेरौँ त्यहाँ गएर कस्तो हुन्छ के हुन्छ। अनि we gonna meet there. बाटोमा पनि खिच्छु होला अलिअलि। नपिउने बहिनी, नपिउने के तिमी आउने मेरो भ्लगमा। सो ल जाउँ, बाटोमा भेट्छु अनि सिधै भक्का हाउसमा गएर भेट्नुपर्छ।
भक्का भक्कमा गएर भक्का भक खानुपर्छ त्यही हो।
ल नपिउने बहिनी। सो या धेरै पछि भ्लग बनाइरहेको छु, के अप्ठ्यारो अप्ठ्यारो फिल हुने रहेछ। अनि पछाडि मामा चिट काट्दै हुनुहुन्छ, नेपालमा कामै त्यही हो मामाहरूको, चिट काट्दै बस्यो। सो यहाँ भक्का खान्छौँ। अनि आजको भ्लग पनि बनाउने सोचा त थिएन, तर यसो अब धेरै भयो भ्लग नआएको, अनि टाइम टाइममा चाहिँ हालौँ न भन्ने भएर हो। अनि आज पनि खास त नेपाली गफकै सुटको लागि आएको थियो, त्यो सुट सकाएर चाहिँ जान्ला हो। भोक पनि लागिरहेको छ, हेरिदिउँ कस्तो हुन्छ के हुन्छ। सो बेसिकली भक्का भने चाहिँ चामलको पिठोबाट बनाउँदो रहेछ, स्टिम गरेर, अनि अचारसँग तरकारीहरूसँग खाँदो रहेछ। त्यहीँ गएर
कस्तो चाहिँ होला त है गाइज, कस्तो चाहिँ होला त जम म क्युरियस भएर चाहिँ कस्तो चाहिँ होला त्यो खानेकुरा, चामल उसिनेको रे, लाइक समथिङ समथिङ, अब हेरौँ जम।
त्यो त्यहीँ जाउँ, हेरौँ जाउँ, त्यहीँ बुझौँ कस्तो रहेछ। तपाईँहरूले खानु मन छ भने म लोकेसन मजाले हालिदिन्छु, इजिली थाहा हुने गरी। बानेश्वर चोकैमा छ। या let's go. अनि माइक यहाँ झर्छ भनेर डराएर हातमा समातिरहेको छु। Yes, we are heading towards Baneshwar, पुग्न लागिसक्यो अब। या हेरौँ कस्तो हुन्छ फर्स्ट टाइम भक्का खाँदाखेरि एक्सपिरियन्स दामी हुन्छ होला। तर हेरौँ अचार सचार अब बिचमा होइन चक्लेट हालेर पनि दिन्छ अरे के।
पिसेस टाइपको हुन्छ। बटुको सेपमा आउने बेला पनि पुरै बटुकै आउँछ। ओके ओके ठिक छ।
ल जाउँ अब त्यहीँ गएर सिधै, धेरै लामो नभए नि केही भएन, यस च्यानलमा खिया चाहिँ लाग्नु भएन त्यति हो। अनि साउट आउट टु हाम्रो सकेन श्रेष्ठ, मैले भर्खर याद गरेँ। सो अस्ति उसको भ्लगमा नि हाम्रो साउट आउट दिएर रहेछ यसलाई, मलाई अनि हाम्रो नेपाली गफलाई। So shout out to Saken Shrestha, उसको च्यानल पनि छ, उसले नि भ्लग आजकल डेली हाल्नु लागिरहेछ, डेली होइन जे टाइम टाइम टु हालिरहेछ राम्रो राम्रो।
आज पनि कता, आज पनि समथिङ राइट काइन्ड अफ राइडमा गएको छ, स्टोरी आइरहेको थियो। मेबी त्यसको नि फर स्योर त्यसको नि भ्लग आउँछ होला त्यो राइडको नि। सो उहाँको उसको पनि गएर च्यानल सब्सक्राइब गरिदिनु होला। फर उसले चाहिँ प्रायः जस्तो कस्तो हाल्छ भन्दाखेरि चाहिँ राइड टाइपको हाल्छ। सो त्यही नै हो, गएर सब्सक्राइब गरिदिनु, सबलाई एकअर्कालाई सपोर्ट गरौँ। माथि जाने नै त्यसरी हो, सबलाई एकअर्कालाई सपोर्ट गरेर जाने हो है त गाइज।
या त्यही हो, ल सपोर्ट देखाइदिउँ उसलाई पनि। मेबी धेरै त नजाला, हाम्रो पनि धेरै छैन राइट। सो यहाँबाट 10 जना उताबाट 10 जना आयो भने पनि धेरै हेल्प हुन्छ नि त त्यो। सो यसरी नै अगाडि बढ्नुपर्छ सबजना। भाइ विथ केशर पनि छ यसको पनि, त्यसमा नि गएर हेरिदिनु होला।
No, not
ए केशर मस्याङ के अरे केशर मस्याङवाला छ, म हालिदिन्छु यहाँ फोटो।
मुस्याङ।
सो त्यसमा नि मसान घाट। सो त्यसमा नि जानु, हेरिदिनु, सबैको जसको मनपर्छ उसलाई फलो गरिदिनु, सब्सक्राइब गरिदिनु। मलाई उता केटीले हेरेर मलाई कस्तो लाज लाग्यो। अनि त्यसरी मैले क्यामेरा फिल्म गर्ने थिएँ, त्यसले उता हेऱ्यो, तर धेरै यसरी नबोलौँ किनकि त्यसले मलाई अझ हेरिरहेछ, मलाई लाज लागिरहेछ। अब कट्यो। या let's go, आइपुग्ला अब। सो हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। ओइ ओइ बाइक हालेर केशरले। अनि यो चाहिँ कहाँनिर भन्दाखेरि ठ्याक्क तपाईँहरू यो पोइन्टबाट यताबाट आउनुभयो भने चाहिँ पशुपति साइडबाट भयो होइन, यताको बाटोबाट। अनि यताबाट आउनुभयो भने चाहिँ बानेश्वर, नयाँ बानेश्वरबाट आउनुभयो भने यता छिर्ने बाटो छ। सो यहाँबाट सिधै गयो भने चाहिँ एयरपोर्ट राइट। सो यहाँबाट आउनुभयो भने यहाँनिर छ भक्का हाउस। सो अब यहाँ जाउँ, कस्तो छ हेरौँ। पार्किङ गरिरहेको छ केशरले। सो पार्किङ पनि छ, You wanna eat, आउनु होला, खानु होला। माइक आउँछ कि छैन? छ रहेछ। ल जाउँ। यहीँ हो, तल हो। तपाईँ यहीँ हो?
हजुर, म भन्छु।
ए हस्।
अब यो चाहिँ ठ्याक्कै पुस 29को यो भक्का दिवस पनि आइरहेको छ कि, ए भोलि पर्सि होइन, त्यसको लागि।
ए हजुर हुन्छ।
हेलो।
हुन्छ, हामी चाहिँ आइसक्यौँ यहाँ, हेरौँ।
हेरौँ कस्तो हुन्छ।
अलिअलि।
भक्का दिवस समथिङ के भन्नु थियो दाइले, त्यो पनि मजाले म अहिले दाइहरूसँग कुरा गरेर भन्छु। यो खुवा यमरी र चाकु यमरी पनि रहेछ यहाँ। ठाउँ पनि सानो छ, धेरै ठुलो छैन, क्युट टाइपको।
Not just खुवा नि, चाकु के, बाजेको पेडा यो मरी।
बाजेको पेडा यमरी त्यो पनि ट्राई
पुरा तराईबाट आउने बेला त्यो बाजेको पेडा, हजुरबाउको पेडा हुन्छ नि, यहाँ चाहिँ बाजेको पेडा यो मरी 100 रुपिज। मेन्युमा नि डिफ्रेन्ट डिफ्रेन्ट रहेछ, प्लेन भक्का, चक्लेट भक्का, खुवा भक्का, बाजेको पेडा भक्का, पोलेको चिया।
खुवा भक्का
I think we should try it bro. पोलेको चिया।
हुन्छ, हानिदिउँ हानिदिउँ।
ओके, सो आइसक्यो हाम्रो भक्का। ए भक्का भक्का नि, मेबी चक्लेट हो कि खोइ कुन हो। अलिक बिचमा चाहिँ हुन्छ होला।
चक्लेट बिचमा हुन्छ त्यो, हो त्यहाँ चाहिँ चक्लेट।
ओ
नर्मल चाहिँ कस्तो छ?
ओके, सो हेर्नु है, नर्मल चाहिँ नथिङ, के टेस्टै छैन है नर्मलमा चाहिँ।
नर्मल चाहिँ कस्तो छ?
चक्लेटमा चाहिँ यहाँ बिचमा चाहिँ चक्लेट हुने रहेछ। So let's try. तातो चाहिँ ओभर तातो है, तातो ice cream, hot cream, kind of hot cream. त ट्राई गर्नु।
ठ्याक्क यो चाहिँ यमरीको बाहिरको हामीले खान्छौँ नि कभर, पिठोकै हो नि त, सेम चामलको पिठोको छ, त्यस्तै त्यस्तै हुने रहेछ। प्लेन टेस्ट छ, नुन सुन केही छैन। यो चक्लेटवाला चाहिँ चम्चाले भएन।
कस्तो हो त भन्दा के
चक्लेटसँग खायो भने चाहिँ ठ्याक्क त्यो तैँले भने जस्तो क्रिम चक्लेट खाए जस्तो।
हट क्रिम
अनि यो बाहिरको चाहिँ यो के भन्ने यसलाई ब्रेड जस्तो के, यो ब्रेड जस्तो भयो नि चक्लेटसँग खाए जस्तो टाइपको। चिया, पोलेको चिया आयो हाम्रो, पोलेको चिया।
पोलेको चियाले अति नै पोल्ने रहेछ है।
त्यो छ बाहिरको पोलेको चिया चाहिँ हेरौँ।
लास्ट तातो हुन्छ, समात्नु पनि क्या गाह्रो हुन्छ।
पहिला एक अब यो खुवावाला ट्राई गर्दा।
सो अब चाहिँ खुवाको ट्राई गरौँ। ओके, यो चाहिँ प्लेनवाला भयो। अब चाहिँ let's try with खुवा।
त्यो खुवा चाहिँ ठ्याक्क बिचमा चाहिँ हुँदो रहेछ यसको, खुवा पनि चक्लेट पनि बिचमा हाल्दो रहेछ।
लाइक हेर न यहाँ, यो चक्लेटको स्पुन भएर हो, नभए चाहिँ यहाँ चाहिँ खुवा पुरा बिचमा चाहिँ खुवा आउँछ।
सेन्टरमा चाहिँ हुन्छ चाहिने त्यो खुवा र चक्लेट चाहिँ।
चक्लेट खाने ए कस्तो तर
प्लेन छ कि टेस्ट
प्लेन छ है, तर खुवामा खुवै आउँछ, चक्लेटमा चक्लेटै आउँछ।
त्यो यो डोको चाहिँ टेस्ट नै छैन क्या अलिकति, के भन्नु प्लेन छ कि एकदमै
त्यही हो, पुरा टेस्टलेस टाइपको के। म होइन केही खाएको जस्तो चाहिँ हुने होइन, तर टेस्ट चाहिँ नआउने जस्तो छ। खुवा खायो भने खुवा खाएको जस्तो हुन्छ, चक्लेट खायो भने चक्लेट जस्तो हुन्छ। बुझाउने ट्राई गर्छ अब,
प्लेन होइन। सिधै हामी चाहिँ खुवामै हाल्यौँ होइन बिचमै। त्यही हो अब यसले भने जस्तै खुवा खायो नि, खुवावाला खुवै खास हुन्छ। अनि त्यसले चाहिँ टेस्ट अलिकति घटाइदिन्छ क्या, खुवाको टेस्टलाई घटाइदिन्छ यो केलाई भक्काले।
तर खाना मजा आउँछ।
ठ्याक्क एउटा लेभलमा लिन्छ कि त्यो चक्लेटको पनि लेभल घटाइदिन्छ, चक्लेटको लेभल, अनि खुवामा नि खुवाको लेभल घटाइदिन्छ क्या यो डोले चाहिँ, भक्काले चाहिँ। ब्रेड खास चाहिँ ब्रेडको बाहिरको निकालेर ब्रेडको भित्रको हुन्छ नि त्यो सेतो पार्ट, त्यसलाई मात्र ब्लेन्ड गरेर खाइदियो भने त्यही टाइपको सेम त्यही हो, दामी छ। तर तातो छ यार, नर्मल छ त यार, यहाँ नर्मल छ। के पोले जस्तो लाग्यो मलाई, नर्मल लाग्यो।
नर्मल।
त हेर त।
ट्राई है हुन्छ। एकदम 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 नर्मल, नथिङ स्पेसल। नाम र पोलेको चिया इन्ट्रेस्टिङ हुन्छ नाम चाहिँ सुन्दाखेरि, पोलेको चिया भन्दाखेरि कस्तो चिया त ल ट्राई गरौँ भन्ने टाइपको, तर खाएपछि एकदम नर्मल टेस्ट छ, नथिङ। प्राइस अनुसार चाहिँ not worth it हो, एफोर्डेबल छ सबै। यो चाहिँ ओभर नै भयो चिया चाहिँ, लाइक पोलेको चिया भने यत्तिकै नर्मल चिया दिएको छ होइन। अनि यो खुवा भुक्का के अरे, खुवा कि खुवा भक्का, यो नि राम्रो छ, मिठो छ। चक्लेट त झन् अति नै दामी, म झन् चक्लेट लभर, चक्लेट लभरलाई they must should try this के, ट्राई चाहिँ गर्नुपर्छ चक्लेट भक्का, एकचोटि आएर ट्राई गर्नु होला, एकदम मिठो छ यो चाहिँ।
यहाँ चाहिँ पानी खाने भाँडा नि खतरा छ है, फेरि पानी खाऊ क्या सेक्सी देख्ने,
कलक कलक कलक
क्या सेक्सी देखिरहेको। ल दामी छ। सो अब हामी निस्किन्छौँ होला। लाइक के ठाउँ यस्तै छ। अब त्यो भक्का खिचायो भने खोइ त्यो दाइले अघि भन्नुभएको थियो खिच न, भक्का दिवस नि आइरहेछ, खिच टाइपको भइरहेको थियो। त्यो दाइ नै गायब हुनुभयो, मान्छे नै मान्छे छ, अप्ठ्यारो त्यहाँ गाह्रो नि हुन्छ होला हामी खिच्यो भने। त्योहरू खिचिदिनु होला, एक सर्ट चाहिँ खिच्छु होला त्यो त्यतिकै नर्मली कसरी हो है भनेर। सो अब निस्किनु पर्ला। के हो
जाने अब, अब जाने हो।
ल अब जाने,
अब के यस्तो हो, त्यो भक्का मात्रै मिठो यहाँ। चिया भने त्यो ओभर रेटेड, मतलब प्रायः जब्बर आएछ। पोलेको चिया भने पोलेको चिया ट्याग छ, तर चिया एकदम नर्मल लो के, पुरै लो। बरु हामी नर्मल्ली बस्ने क्याफेमा चिया दामी पाउँछ।
भर्खर पनि यो मान्छेहरू गइरहनु भएको छ क्या नन स्टप। प्याक चाहिँ वाइल्डली प्याक हुने रहेछ। अनि हामीले खाएको भक्का ठिकै लाग्यो, टेस्ट मलाई ब्लेन्डेडवाला मिठो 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 टाइपको ठिक्कको भएको थियो। अनि त्यही हो मेन भने भुटेको चियाले चाहिँ धोका दियो। भुटेको चिया भनेर के हो के हो, अब त्यो नर्मल चिया हाल्दै थियो। अब त्यही हो। ओए पखना बस्न आइरहेको छ यार। अनि भिडियो नि भने जस्तो चाहिँ बनाउनु पाएन, अफकोर्स प्याक भएर। प्याक नभए भए म मजाले डकुमेन्ट्री टाइपले नि बनाइदिन्थेँ होला। अरे अब प्याक भएर चाहिँ गाह्रो भयो साथीहरू, तर केही छैन। अनि त्यहाँ क्याफेमा गएर भिडियोको एन्डिङ गर्छौँ। होला यति नै। Keep supporting us, keep loving us. Hope to meet you again. Maybe next vlog पनि एक हप्तापछि आउँछ होला, एक हप्ता नि होइन, 4-5 दिनपछि फेरि आउँछ होला maybe. So love you, love you all. Keep supporting me like this. Video हेर्दै जानु होला, खतरा खतरा हुन्छ है।
म त केही भन्नु छैन, के भन्नु अब। अब त्यही हो, अब खाइयो भक्का सक्का नि खाइयो, कहाँ यहाँ छोडे पकाउने त भक्का सक्का खाइयो होइन, भक्किदिँदै ए भक्किँदै भक्का खाइयो। तर खासमा त स्पेसल त्यो भक्काकै लागि हो त्यो ठाउँ चाहिँ। अब ठाउँ अब अनुसार चाहिँ अब जे चिज पाउनु पनि त्यो चाहिँ पाउँछ त्यहाँ, जे होस् वर्थ it छ खानालाई त्यो, र एफोर्डेबल पनि छ, मिठो पनि छ, एभ्रिथिङ is good accept पोलेको चिया। त्यो चाहिँ ट्राई गर्दै नआउनु के तपाईँहरू। अब कुनै अब क्युरियस भएर नि अब ट्राई गर्न मन छ भने अब ट्राई, नयाँ के ट्राई गर्नु मन छ भने ट्राई गर्नुहोस्, म केही पनि भन्दिनँ, मेरो पैसा जाँदैन। मैले सजेस्ट गर्ने चाहिँ त्यही नै हो, don't try the पोलेको चिया, त्यही हो।
त्यही हो, पोलेको चियाले डिससेटिस्फ्याक्सन दियो हामीलाई, किनकि अफकोर्स यार म मिल्क टी कहीँ खाँदिनँ न, ब्ल्याक टी लेमन टी खाइरहेको हुन्छु। अनि पोलेको चिया भनेपछि त के न के होला नि त खतरा भनेर चाहिँ खाइदिएँ खास। तर लास्टमा गएर त अब नर्मल टी भन्दा नि नर्मल के अब। That's the end of the video. Keep supporting us, keep loving us. अनि यसरी नै साथ सपोर्ट देखाउँदै जानु होला मलाई, सबैलाई, हामीलाई।